मान्छे ठग्ने, मान्छे ठग्ने, मान्छे ठग्ने त मान्छे। टाक्का गरेर दुनियाँलाई ठगेको, ठगेर आज यसले 2.5 लाख रुपियाँ अस्ति नै त्यो अर्को दाइको खाएको थियो।
हजुर हजुर,
अनि त्यो दाइ फेरि एयरपोर्ट जाँदा चाहिँ त्यो दाइको एयरपोर्टमा त्यो टिकटै फेल भयो क्या, त्यो टिकट नक्कली टिकट दिएको।
नक्कली टिकट। हजुर
नक्कली टिकट दिइसकेपछि आज फेरि अर्को साथीले फेरि जान्छु भनेर हामीले उनीहरूलाई ट्र्यापमा पारेर बस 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 चुप चुप चुप, ओइ, तँ बस, ल बस, हात लगा।
हजुर,
तेरो मुख होइन, अस्ति तैँले क्याब लगाएर दिए होइन त?
मैले कहाँ पैसा लिएको तपाईँहरूको?
पैसा कसले लियो?
पैसा कसले लिएको? मैले पैसा लिएकै छैन।
ठग ठग, यो पनि चोरै हो नि। ठग हो के भाइ? ठग गर्यो, मान्छेलाई लुट्ने, दलाली गर्ने, मान्छे लुट्ने, मान्छे लुट्ने सर। अनि यसरी ठग्ने यहाँ हो त सर, यसरी अनि मान्छे ठग्ने, एउटै एयरलाइन्स ठग्ने, उहाँ छोडाउनु, आफ्नै दाजुभाइलाई ठग्छन् यार।
यति बेला पीडितको उजुरी यहाँ प्रहरीले।
तपाईँले समात्नु पर्दैन, ठगहरू हुन् क्या यिनीहरू भने।
ए हतकडी लगाएको छ, किन भाग्नु त यार?
ठगहरू केही गर्दैनु सर। समातेर यहाँ ट्र्यापमा पार्यौँ, ट्र्यापमा पारिसकेपछि ऊ हाम्रो जालमा पर्यो। यस्ता ठगहरूलाई अझै यिनीहरूले हजारौँलाई ठगेका छन्।
हामी यो एक्सन टु बी कन्टिन्यू हुन्छ हाम्रो। तपाईँको चाहिने सबै क्षेत्रका समाजको हरेक क्षेत्रमा जे जे अन्याय हुन्छ यो श्रृङ्खला अब बढ्नेवाला छ। हामी एक्सनमा जानेवाला छौँ र सडकमा चाहिँ दलालहरू, ठगहरू, तस्करहरू, विश्वविद्यालयमा लुट्नेहरू, युवालाई बेच्नेहरू, विभिन्न कार्यालयमा ठगी खानेहरू, चोर्नेहरू, अल्छीहरू, घुसखोरीहरूलाई चाहिँ अब हामी विभिन्न चरणबद्ध तरिकाले कारवाही गर्ने पक्षमा छौँ। अब त यिनीहरूलाई हामी मुत्ने बनाउँछौँ। तपाईँलाई सुन्दाखेरि अप्ठ्यारो लाग्ला, नाम सुन्यो कि युवाहरूको यिनीहरू चाहिँ ठग्नुभन्दा अगाडि 10 चोटि त्राहिम हुन्छन्।
हजुर,
ओए
ल
होइन नि,
बस, तँ बस, हात लगा। तेरो मुख होइन, अस्ति तैँले क्याब लगाएर दिए होइन त?
मैले कहाँ पैसा लिएको तपाईँहरूको?
पैसा कसले लियो?
मैले पैसा लिएकै छैन।
ठग ठग, मान्छे ठग्ने यार, लाखौँ रुपियाँ घोटाला गर्ने मान्छे ठग्ने ठग कहीँका।
सर
त अनि त किन आइस् यसमा?
उसले मलाई बोलाएको मात्रै हो, मलाई थाहा छैन है।
चुप, नबोल
के नाम तपाईँको?
नबोल।
के नाम भन्नुहोस् त, के नाम हो भाइको?
मेरो प्रतीक गुरुङ।
प्रतीक के? प्रतीक गुरुङ। तपाईँहरू के काम गर्नुहुन्छ?
म त यहीँ, मेरो त परिवारै छ, म यहीँ बस्ने हो। म त यो के भन्छन्, कहिले कम्पनीमा कहिले कतै काम गर्ने हो।
साथी आएको
म छोड्नु, मलाई थाहा छैन है।
अहिले साथी मात्रै आउनुभएको तपाईँ? ए ल ल ल, भाइको के नाम?
मेरो नाम सोम तामाङ हो।
सोम तामाङ। तपाईँ कम्बोडिया बस्नुहुन्थ्यो?
होइन, म बस्नु कम्बोडिया बस्ने मेरो दाइ हो।
को बस्छ कम्बोडियामा? तपाईँको दाइ,
मेरो आफ्नो चाहिँ होइन, मलाई छिमेकी गाउँको दाइ हो।
छिमेकी गाउँको दाइ।
यो पैसा लिया तैँले होइन?
पख न एकैछिन। अनि कम्बोडिया पठाउँछु भनेर तपाईँले नेपालका सुवा सादा तपाईँ जस्तै युवाहरूलाई ठग्नुभयो है?
हजुर हजुर,
कति जति युवासँग पैसा उठाउनु भयो भन्नु त?
यस्तो हो, मैले पैसा उठाएको होइन, हेर्नु है, मैले पैसा मेरो अकाउन्टमा आएको पैसा हेर्नु है, तपाईँ चेक गर्नु होइन। मैले ट्रान्सफर गरेको छ अकाउन्टबाट अरूलाई नै होइन, त्यो नाम हेर्नुपर्छ सर, अकाउन्टबाट ट्रान्सफर गर्नु।
कसलाई ट्रान्सफर गर्नु? तपाईँलाई डिटेल थाहा छैन?
मलाई डिटेल अलिकति थाहा छैन सर।
सेम त्यही एयरलाइन्सको फेक छ के त्यो?
टिकट खोइ, यो सर्वेको टिकट कहाँ कहाँ चेक हुन्छ?
ठग्छ
एकछिन तपाईँ पीडित हो,
सर्वेको टिकट कहाँ हुन्छ?
अर्को यसलाई पनि ल, यहाँ पछि यसले पनि सिक्छ। के गर्छस् भाइ?
मैले के गर्छु र?
यो पनि हो, यो पनि हो। के?
यो पनि चोरै हो नि।
ठग गर्यो, मान्छेलाई लुट्ने, दलाली गर्ने, मान्छे लुट्ने, मान्छे लुट्ने सर। अनि यसरी ठग्ने, ठग्ने हो त सर यसरी।
यसको टिकट
अनि मान्छे ठग्ने, एउटै एयरलाइन्स भनेर ठग्ने, उहाँ पीडित हो।
हला मारिदिउँ तँलाई।
टिकट ओरिजिनल डुप्लिकेट बनाइरहेको, डुप्लिकेट बनाएर ठग्ने यसरी मान्छे दलालहरू चोर हो।
तपाईँ पीडित होइन? तपाईँ पीडित होइन?
पैसा खै त पैसा, तपाईँ हिँड्नु न, तपाईँसँगै हिँड्नु।
ल ल हिँड्नु।
अर्को मान्छे खै अर्को ओ भाइ,
ठग्ने यार त यस्तो हुन्छ दाइ, आफ्नै दाजुभाइले ठग्छन्। बोलाउनु, आफ्नै दाजुभाइले ठग्छन् यार।
नेपालीहरूलाई ठगेको प्रमाणसहित पीडितले उनीहरूलाई पक्राउ गरेका थिए।
दर्शकवृन्द, अन्तत पक्राउ गरेको
समातेर अगाडि समात्नु पऱ्यो उनीहरूलाई।
ठगहरू हुन् क्या यिनीहरू भने। ठगहरू केही गर्दैनौ सर, ठग
होइन, हतकडी उल्टो लगाइदियो नि त।
उल्टै लाग्छ भाइ, गलत काम गरेपछि उल्टै लाग्छ, बुझ्यो?
हामीले गलत गरेको छैन नि त,
दुनियाँलाई ठग्ने, ठग्नु गलत होइन भाइ।
ठग्नु गलत होइन,
हामीले ठगेको छैन नि त,
कसले ठग्यो त अनि?
तिमीहरूको होइन, गिरोह तिमीहरूको हो कि होइन?
कसले ठग्यो?
हो,
हो गिरोहतिर त कसले ठग्यो त फेरि भन् त?
तिमीहरूको ठगेको भयो कि भएन भन त?
हामीले त एक रुपियाँ पैसा खाएकै छैन।
गिरोहतिर होइन, ठग
कसले खायो भन्ने कुरा ल्याउनु त, मान्छे ल्याउनु त, कसले खायो भन्ने कुरा। तिमीलाई 10 वर्ष छोडाइन्छ भाइ जेलमा, बुझ्यौ नि?
भन्न बोलाई
भाइ।
ठग, यस्ता ठगहरूलाई छोड्ने हो दाइ, यस्तालाई त ठगेर आज यसले 2.5 लाख रुपियाँ अस्ति नै त्यो अर्को दाइको खाएको थियो।
तुरुन्त कहाँबाट पैसा मगाउने मगाइहाल्नु छिटो।
हजुर,
अनि त्यो दाइ फेरि एयरपोर्ट जाँदा चाहिँ त्यो दाइको एयरपोर्टमा त्यो टिकटै फेल भयो क्या, त्यो टिकट नक्कली टिकट दिएको।
नक्कली टिकट। हजुर
नक्कली टिकट दिइसकेपछि आज फेरि अर्को साथीले फेरि जान्छु भनेर हामीले उनीहरूलाई ट्र्यापमा पारेर हेमराज थापा, हामी सोम शर्मा, खेमदाई, हामी लगायत टिमले उसलाई समातेर यहाँ ट्र्यापमा पार्यौँ।
हजुर हजुर
ट्र्यापमा पारिसकेपछि ऊ हाम्रो जालमा पर्यो।
हजुर
परिसकेपछि फेरि यहाँ पैसा लिन आएर फेरि अर्कोलाई ठग्ने उनीहरूको साजिस थियो।
हजुर,
यस्ता ठगहरूलाई अझै यिनीहरूले हजारौँलाई ठगेका छन्। जुन 2.5 लाख रुपियाँ अहिले ठगेको आएको छ कुरो, यसले अगाडि यहाँभन्दा अगाडि पनि 8-9 लाख रुपियाँ अरू अरूबाट लिएको तपाईँहरूलाई यसले भनि नै सक्यो।
कति पैसा ठगे रहेछ? हजुर हजुर
सबैले यो फेक, यो टिकट त्यो सूर्य हो कि सौर्य के को टिकट देखाएको थियो नि, त्यो टिकट अरूलाई पनि त्यही टिकट पठाएको छ क्या।
हजुर
त्यो टिकट नै फेक टिकट बनाएर नेपाली जनतालाई ठग्ने, भ्रष्टाचारको यिनीहरू अखाडा जमाउने।
हजुर।
यहाँ अहिले यो मेन पावर हुँदा हुँदै मेन पावर भन्दा यी बाहिरका यी त दलालहरू हुन्। दलालको ठेक्का जमाएर नेपालीहरूको खुन पसिनालाई विदेशमा बेचेर बेच्छु भनेर पनि पैसा पनि लिने।
यो भनेर हामीलाई बोलाउनु भएको थियो, जानकारी दिनुभएको थियो। हामीहरू पनि आयौँ, उहाँहरूलाई चाहिँ प्रहरीले समातेर पनि लग्यो होइन। खास के रहेछ थोरै अपडेट गरिदिनुहोस्।
साथीहरूले अपडेट गरायो होला तपाईँहरूलाई।
होइन, अपडेट भयो, तपाईँलाई चाहिँ के जानकारी आएको थियो भन्ने कुरा।
होइन, अब त्यो एउटा मान्छे कम्बोडियामा बसेर त्यो फेसबुकतिर
हजुर हजुर हजुर, होइन हामीले पीडितसँग कुरा गरिसक्यौँ। हजुर
फेसबुकमा अब हाल्ने क्या, त्यो
हजुर
यहाँ रोजगारीको अवसर छ भनेर फेसबुकमा हाल्ने।
कम्बोडियामा रोजगारीको अवसर भनेर हाल्ने
अब अनि यता चाहिँ अब त्यो देख्यो भने त नेपालमा बेरोजगारी छ, युवाहरू चाहिँ अनि त्यो देखेर त कन्ट्याक्ट गर्छन् नि त।
हजुर हजुर हजुर
अनि यहाँ मान्छेलाई पैसा लिन लगाउने, ठग्ने, त्यसपछि सम्पर्कविहीन भइदिने। धेरै मान्छेलाई तपाईँले कति लाखौँ लाख अब तपाईँले देख्नुभयो नि अहिले भइसकेपछि।
हजुर
अनि हाम्रो जानकारीमा आयो, हाम्रो साथीहरू यहाँ हाम्रो अब सोमजीहरू, विप्लव भाइ, हाम्रा खेमराजी लगायतका युवा साथीहरू यहाँ हुनुहुन्छ सबैजना, तपाईँहरू पनि भयो। अहिले भर्खरै अब उता पठाइएको छ उसलाई, अब एकछिनपछि उहाँले त्यहाँ गएर निवेदन दिनुहुन्छ उसलाई कारबाहीका लागि।
हजुर
आज चाहिँ फेरि उहाँ अर्को व्यक्तिलाई पनि ठग्न लागेको बेला चाहिँ रङ्गे हात अब तपाईँहरूले नै समात्नु भएको छ।
हजुर।
त्यसकारण अब फेरि हामी चाहिँ एक्सनमा आयौँ। हेर्नुहोस्,
हामीले सोचेका थियौँ कि ठग अब भुँडी ठुलो भएको, अलि उमेर एजेड, त्यही तरिकाको एउटा हाउभाउ भएको खाले आइपुग्ला भन्ने थियो, तर सानो बच्चा युवा आइपुग्नु भयो नि।
अब यस्तै हो, अब मान्छेले विभिन्न मान्छेहरूलाई प्रयोग गरिरहेको हुन्छ।
हजुर
अब यो राज्यमा चाहिँ ठगेर खान चाहिँ अब सम्भव छैन। तपाईँले देख्नुभयो नि, सडकमा चाहिँ हामी युवाहरू एक्सनमा आइसक्यौँ।
हजुर
हाम्रो चाहिँ अहिले एक्सन म्यान पनि गृहमन्त्री हुनुहुन्छ फेरि, तपाईँले देख्नु भएको छ होइन?
हजुर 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 सरकारमा हजुर
बुझ्नु भएन होइन कुरा? हामी यो एक्सन टु बी कन्टिन्यू हुन्छ हाम्रो। तपाईँको चाहिने सबै क्षेत्रका समाजको हरेक क्षेत्रमा जे जे अन्याय हुन्छ यो श्रृङ्खला अब बढ्नेवाला छ।
हजुर।
हामी एक्सनमा जानेवाला छौँ र अहिले अब हाम्रो आशा छ होइन, अब अहिले गृहमन्त्री पनि एकदमै एक्सन काम गरेर आउनुभएको छ रविजी। अब उहाँले पनि राम्रो गर्नुपर्छ मलाई लाग्छ त्यहाँबाट होइन, गृह मन्त्रालयबाट। सडकमा चाहिँ दलालहरू, ठगहरू, तस्करहरू, विश्वविद्यालयमा लुट्नेहरू, युवालाई बेच्नेहरू, विभिन्न कार्यालयमा ठगी खानेहरू, चोर्नेहरू, अल्छीहरू, घुसखोरीहरूलाई चाहिँ अब हामी विभिन्न चरणबद्ध तरिकाले कारवाही गर्ने पक्षमा छौँ।
भनेपछि गृहमन्त्रीलाई सघाउनका लागि तपाईँहरू सादा पोसाकको प्रहरी बनेर सडकमा उत्रिनु भएको छ होइन त?
हामी पहिला नै गर्थ्यौँ नि, पहिला पनि हामी अन the spot कारवाही गर्थ्यौँ।
हो।
अहिले पनि यो के हो भने हामी मेहनत गरेर खाउँ, नठगौँ, नलुटौँ। त्यसकारण मेरो बुझाइ के हो भने हामी के आशा गर्छौँ भने जनताले रुचाएका पात्रहरू मन्त्री भएपछि अनि युवाहरूलाई काम गर्न पनि सहज हुन्छ भन्ने विश्वास चाहिँ हाम्रो हो क्या, त्यस्तो हो।
हजुर।
त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने हो, तपाईँले एउटा कुरा भन्नुभयो नि, हाम्रो युवाहरू वर्दी, विप्लवजी त्यहाँ हुनुहुन्छ, हाम्रो सोमजी यहाँ हुनुहुन्छ, वर्दी बिनाको सिपाहीहरू हो क्या।
हो।
कसैले पनि अब त यिनीहरूलाई हामी मुत्ने बनाउँछौँ। तपाईँलाई सुन्दाखेरि अप्ठ्यारो लाग्ला, नाम सुन्यो कि युवाहरूको यिनीहरू चाहिँ ठग्नुभन्दा अगाडि 10 चोटि त्राहिम हुन्छन्।
हजुर।
यिनीहरूको मस्तिष्कमा झन्झट झन् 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 करेन्ट लागे जस्तो हुनेवाला छ क्या। अब नाम सुने बित्तिकै हामीले, तपाईँले देख्नुभयो, हामी निरन्तर हामीले चाहिँ पछिल्लो लामो समयदेखि खबरदारी गरिरहेका छौँ। यही सिलसिलालाई कन्टिन्यू दिँदै हामी इलेक्सन प्रक्रियामा पनि गयौँ, त्यहाँबाट यता फेरि चाहिँ नियमित समाजको, जनताको, देशको हामी सेवा गर्ने पक्षमा छौँ।
भनेपछि अब आजबाट फेरि तपाईँ पुरानै अवस्थामा फर्किनुभयो, चुनावको ह्याङओभर सकियो भनौँ न।
पुरानो अवस्थामा होइन, त्यसलाई त्यसरी व्याख्या गर। चुनाव एउटा माध्यम हो, चुनाव एउटा प्रक्रिया हो, चुनाव एउटा पद्धति हो, चुनाव एउटा प्रचारको एउटा स्वरूप हो क्या। त्यसकारण चुनाव पनि यही प्रक्रिया अन्तर्गतको एउटा प्रक्रिया हो। हामी हो
तपाईँहरूले आज यो जे काम गर्नुभयो नि, यो कामलाई त कानुन हातमा लिने काम भयो भनेर गृहमन्त्रीले तपाईँलाई असहयोग पनि त गर्न सक्नुहुन्छ नि।
होइन, कहाँ कानुन हातमा लिएका छौँ? कानुनकै जिम्मामा हामीले त समातेर कानुनको जिम्मामा दियौँ नि त। मध्यस्थकर्ता चाहिँ भएका छौँ हामी त झन्, बुझ्नु भएन?
हजुर।
मान्छेहरूलाई चाहिँ हामीले एरेस्ट गरेका छौँ, मान्छेहरूलाई समातेका छौँ, ठगेर अर्को युवालाई झन्डै उहाँलाई ठगिरह्यो नि त। आज 4 लाख रुपियाँ उहाँबाट लिइसकेको, कम्बोडिया पठाइदिन्छु भनेर। त्यो त सहज भयो नि त। कानुन हातमा लिएर के गर्यौँ हामीले? न्याय पनि गरेका छैनौँ, उसलाई हात खुट्टा भाँचिया पनि छैन, हामीले समात्यौँ होइन, ट्र्यापमा पाड्यौँ, आयो, अनि त्यसपछि हामीले प्रहरीको जिम्मामा दियौँ। कानुनी कारबाहीमै हामी
भनेपछि ठगहरू विरुद्धको अपरेसन चाहिँ अब सुरु भयो फेरि हेमराज थापाको नेतृत्वमा।
सबै हेमराज थापा नेतृत्व भन्दा पनि अहिले युवाहरू सबै एक्टिभ हुनुहुन्छ। उहाँहरू सबैजना युवा हाम्रो साथीभाइहरू होइन, जति पनि छौँ सबैजना चाहिँ हामी सोसाइटीलाई, समाजलाई नयाँ दिशातर्फ अगाडि बढाउनुपर्छ, ठग्ने वातावरण हुनु हुँदैन भन्ने मेन्टालिटीबाट चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर। हस्, thank you. हस्।
धन्यवाद, नमस्ते। हाम्रो साथीहरूको प्रतिक्रिया पनि यसो भइसक्यो सबै।
भइसक्यो।